नमस्ते, हजुरलाई फेरि मेरो लोकसेवा ब्याङ्किङ च्यानलमा स्वागत छ। आजको भिडियोमा चाहिँ हामीले पिटिएसको भर्खरै भ्याकेन्सी एनाउन्स भएको बारेमा छलफल गर्नेछौँ। आजको भिडियोमा चाहिँ त्यही पिटिएसको भ्याकेन्सीको केही कुराहरू हामीले आज समावेश गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुर नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। ल अब ढिलो नगरिकन भिडियो हामी सुरु गर्नेछौँ। आज भर्खरै के गरेको छ, भर्खरै लोकसेवाले के गरेको छ, 4 महिना 6 गते चाहिँ हजुरको पिटिएसको फोर्थ र फिफ्थ लेभलको हजुरको के गरेको छ, भ्याकेन्सी एनाउन्स गरेको छ। हजुरको यहाँ हजुरको हल्का मधुरो आएको छ भने हजुरले मेरो कम्युनिटी पोस्टमा गएर पनि हजुरले चेक गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ हजुरको विज्ञापन चाहिँ भर्खरै आएको। अनि त्यसमा हजुरको इक्जाम चाहिँ फिफ्थ लेभलको हजुरको इक्जाम चाहिँ फिफ्थ लेभलको कहिले हुन्छ, फिफ्थ लेभलको हजुरको इक्जाम चाहिँ असोजको 3 गते सुरुमा फिफ्थ लेभलको भएर अनि पछि बल्ल असोजको 4 गते चाहिँ हजुरको के हुन्छ, असोजको 4 गते चाहिँ फोर्थ लेभलको हुन्छ। यो चाहिँ हजुरको 2 बजी हुन्छ। इक्जाम चाहिँ हजुरको कहिले हुन्छ, 2 बजी हुन्छ। अनि त्यसपछि हजुरको न्यूनतम योग्यता भनेको हजुरको फोर्थ लेभल र फिफ्थ लेभलको, फोर्थ लेभलको लागि 10 पास, फिफ्थ लेभलको लागि 12 पास होइन, 12 पास, प्लस टू पास हुनु पर्यो। यो हजुरले दुईटैमा फर्म भर्नु होला, किनकि हजुर फिफ्थमा पास भएर हजुर फोर्थमा फेल हुनुभयो भने हजुरले फोर्थ लेभलको जुनसुकै भ्याकेन्सीहरूको पनि हजुरले रिटर्नको इक्जाम दिन पाउनुहुन्छ। हजुर फोर्थमा पास भएर फिफ्थमा फेल भयो भने हजुरले के गर्नु पाउँछ, इक्जाम दिन पाउँछ। त्यो दुइटाको भर्नुहोस् होइन, दुइटा भएपछि हजुरलाई फाइदा हुन्छ। एउटा एउटा हजुर जस्तै के भन्छ पास हुने चान्स हुन्छ। त्यसैले दुइटाको फर्म भर्ने चाहिँ मैले हजुरलाई सुरुमै के गरेको छु, सजेस्ट गरेको छु होइन। त्यसपछि हाम्रो आएको रहेको छ परीक्षा केन्द्र चाहिँ हजुरले जुन प्रदेशबाट भर्नुभएको छ त्यही हजुरको त्यही प्रदेशमा चाहिँ हजुरको इक्जाम हुन्छ। जस्तै गण्डकीको पोखरामा हुन्छ होइन, पोखराको सेन्टरतिर हुन्छ। अनि यहीँ देखाएको छ, यहीँ पनि हजुरले के गर्नु सक्नुहुन्छ, देख्न सक्नुहुन्छ होइन। हजुर जहाँ भर्यो त्यहीँ हुन्छ, इलाम धनकुटा भन्ने यहाँ तोकिएको छ, त्यही सहरहरूमा चाहिँ हजुरको के हुन्छ इक्जाम हुन्छ होइन, सेन्टरहरूमा होइन। त्यसै हजुरको पाँचौँ लेभलको लागि चाहिँ हजुरको कति भर्नु पऱ्यो, 300 रुपियाँ भर्नु पऱ्यो। अनि त्यसपछि चौथो लेभलको लागि चाहिँ हजुरले 200 रुपियाँ फर्म भर्नु पऱ्यो। यो चाहिँ कहिले, यो चाहिँ हजुरको कहिले, यो चाहिँ हजुरको 4 महिना 26 गते चाहिँ हजुरको पहिलो दस्तुर हो भने दोस्रो दस्तुर चाहिँ हजुरको कहिले, दोस्रो दस्तुर चाहिँ हजुरको कहिले यहाँदेखि चाहिँ 5 महिना 3 गतेसम्म चाहिँ हजुरले के गर्नु पऱ्यो, 5 महिना 2 गतेसम्म, 3 गते भन्न चाहिँ 2 गतेसम्म चाहिँ हजुरले के गर्नु, दोस्रो दस्तुरसम्म 5 महिना 2 गतेसम्म चाहिँ हजुरले फर्म भर्नु पऱ्यो होइन। हजुरले दोस्रो दस्तुर भनेको 300 600 रुपियाँ हुन्छ, 200को 400 रुपियाँ हुन्छ होइन, डबल हुन्छ। त्यसपछि हजुरको त्यसपछि उम्मेदवार भनेको हजुरहरू 26 गतेभन्दा माथि 25 गतेसम्म पनि हजुर 18 वर्ष नाग्नु भएको छ भने चाहिँ हजुरले के गर्नु पाउनुहुन्छ, इक्जाम दिन पाउनुहुन्छ। अनि हजुरहरू 35 वर्षभन्दा 35 वर्ष नभए भने 34 भएर अब 35 हुन लाग्नु 25 वर्षसम्म 34 हुनुहुन्छ भने हजुरले त्यसमा पनि हजुरले के गर्नु पाउँछ, इक्जाम दिन पाउनुहुन्छ नि एप्लाई गरेर होइन। त्यसपछि अरू के रहेको छ, अरू चाहिँ त्यही अब फर्म भर्दा चाहिँ के के चाहिन्छ भन्ने कुरा हो। हजुरको त्यही सर्टिफिकेट चाहिने भयो, अनि नागरिकता चाहिने भयो होइन। अरू सबै यहाँ पनि हजुरले के देख्न सक्नुहुन्छ, यहाँ ब्लर भयो भने हजुरले मेरो त्यो कम्युनिटी पोस्टमा गएर पनि हजुरले के गर्न सक्नुहुन्छ, त्यहाँ गएर पनि हजुरले चेक गर्न सक्नुहुन्छ। यी मैले अहिले भर्खर भन्थेँ नि हजुरले यो फर्म जसै भर्नु भनेर, यही हो कि हजुर 5 4मा जुनमा पास भयो भने हजुरले फोर्थको दिन पाउँछ नि, त्यो ढुक्क हुनु के। त्यही भएर दुइटैको फर्म भर्नु, यो चाहिँ मेरो मेन सजेसन हजुरलाई भनेको दुइटैको फर्म भर्नु। अनि अरू चाहिँ यही छ होइन, हजुरको ओएमआर सिट हुन्छ, ओएमआर अरू चाहिँ हजुरको ओएमआर सिट हुन्छ, ओएमआर सिट हुन्छ। त्यहाँ चाहिँ हजुरको के हुन्छ भने हजुरको 50वटा क्वेसन छ, 50 दुई दुई मार्क्स आउँछ। हजुरको लगभग पाठ्यक्रम पनि लगभग सिमिलर सिमिलर जस्तो छ होइन। त्यही भएर हजुरले मेरो युट्युबमा गएर पनि हजुरले चेक गर्न सक्नुहुन्छ। मैले पिटिएसको लागि भनेर कुनै कुनै टपिकहरू पहिलेबाट हाल्दै हाल्दै आएको छु, हजुरले त्यहाँ गएर पनि चेक गर्न सक्नुहुन्छ। हजुरलाई के को टपिकको बारेमा भिडियो चाहिएको छ हजुरले त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। हजुरलाई भिडियो राम्रो लागेमा लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। अर्को भिडियोमा चाहिँ मैले यो पिटिएसको कसरी फर्म भर्ने भन्ने बारेमा हजुरलाई सिकाउने छु। आजको भिडियोमा यति नै कुरा हुनेछ। हजुरलाई भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। धन्यवाद। जय नेपाल।